नमस्ते साथीहरू, आज पनि रोमानियाको बारेमा एउटा जानकारी छ तपाईहरुको लागि। विश्वभरि फैलिएको यो कोरोना भाइरस बढेर 3183 जनामा यो भाइरसको लक्षण देखिएको छ। यो भाइरसबाट बिरामी परेका मान्छेहरूको सङ्ख्या 3183 पुगेको छ। त्यस्तै गरी मृत्यु हुनेको सङ्ख्या 116 पुगेको छ। 267 जना उपचारपछि निको भएर घर फर्किसक्नु भएको छ। त्यस्तै गरी 78 जनाको अवस्था गम्भीर रहेको भन्ने कुरा यहाँका समाचार माध्यमहरूमा हामीले जानकारी पाएका छौँ। र अर्को कुरा के छ भने रोमानियामा लकडाउन गरिएको छैन है, होटेलहरू बन्द छन्, प्राय होटेल रेस्टुरेन्टहरू बन्द छन्। केही कम्पनीहरूले आफ्नो सुरक्षाका लागि पनि कम्पनीहरू बन्द गरेका छन्, केही होइन धेरै कम्पनीहरू बन्द छन् छनलाई, तर म्याक्सिमम् होटेल रेस्टुरेन्ट चाहिँ बन्द छन् यति बेला। यहाँका मार्केटहरू, ब्याङ्कहरू, बाटाघाटा सबै खुला छन्, तर चेकिङ भनेको एकदम कडा रूपले भएको छ। अनावश्यक रूपमा बाहिर ननिस्किनका लागि यहाँका जनताहरूलाई अनुरोध गरिएको छ। बाटोमा प्रहरीहरू र यहाँको आर्मीले बाटोमा चेक गरेको छ। आर्मीहरू भनेको विशेष त नाकाहरूमा छ, जस्तै अन्य सिटीहरूबाट बुखारेस्ट, मैले बुखारेस्ट आसपासको कुरा गरेको, बुखारेस्ट आउने अरू जिल्लाहरूबाट बुखारेस्ट आउने नाकाहरूमा चाहिँ सैनिकहरू पनि तैनात गरिएको छ। यहाँ बाटोमा तपाईँ बाहिर निस्किनु भयो भने पुलिसहरूले तपाईँहरूलाई सोधपुछ गर्नेछन्। र यहाँको गभर्मेन्टले केही समय अगाडि एउटा नोटिस जारी गरेको थियो, कोही पनि मान्छे बाहिर निस्किन्छ भने एउटा पेपर हरेक कम्पनीलाई आफ्नो स्टाफलाई चाहिँ एउटा पेपर दिन अनुरोध गरिएको छ। त्यो पेपरमा तपाईँको नाम, जन्ममिति, ठेगाना, कहाँ बस्नुहुन्छ, कुन बाटोको प्रयोग गरेर कता जाँदै हुनुहुन्छ भन्ने कुराहरूको डाटा चाहिँ तपाईँले त्यहाँ भर्नुपर्ने हुन्छ। तल डेट राखेर तपाईँको सिग्नेचर गरेपछि उनीहरूले त्यो चेकिङ गर्ने क्रममा ती सबै डकुमेन्टहरू तपाईँसँग हेर्छन्। तपाईँसँग आइडी पासपोर्ट छैन भने, जस्तै कतिपय कम्पनीमा के छ भने अझै पनि रोमानियामा पनि, जस्तै मेरो सन्दर्भमा मसँग मेरो आइडी पासपोर्ट मसँगै छ, तर यहाँ कतिपय कम्पनीहरूको के छ भने मैले यसबारेमा तपाईँहरूलाई पहिला पनि जानकारी गराएको थिएँ, कामदारहरू आइसकेपछि रोमानिया छोडेर अन्य देशको लागि भाग्ने त्यस्तो भेटाएपछि केही कम्पनीहरूले आइडी पासपोर्ट आफूसँगै राखेका पनि छन्। जस्तै मेरै साथीहरू, म सँगसँगै आएका साथीहरूको पनि त्यो समस्या छ। केही साथीहरूको कम्पनीले नै आइडी पासपोर्ट राखेको हामीले देखिरहेका छौँ। यदि त्यस्तो छ भने तपाईँसँग आइडी पासपोर्ट छैन भने बाहिर चाहिँ ननिस्किनु होला, कम्पनीलाई अनुरोध गर्नु होला कि आइडी कि पासपोर्ट चाहिँ तपाईँको साथमा राख्नु होला। होइन भने इन्क्वायरी त गर्छ उनीहरूले, तपाईँको डेट अफ बर्थ अनि तपाईँको नाम र डेट अफ बर्थ भएपछि उनीहरूले सिस्टममा चेक गरेर तपाईँलाई छोड्छ, तर केही समय तपाईँहरू प्रहरीको साथमा, सुरक्षाकर्मीहरूको साथमा बस्नुपर्ने हुन्छ यदि त्यस्तो छैन भने है। ख्याल गर्नुहोला, कोरोना भाइरसबाट बच्ने उपाय भनेको सबैभन्दा राम्रो उपाय, उत्तम उपाय भनेको घरमा बस्ने, बिना काममा बाहिर ननिस्किने। यदि निस्किनु परिहालेको खण्डमा चाहिँ थ्री प्ले मास्क लगाउनुहोस्, त्यसपछि ग्लोभ्सहरू लगाउनुहोस्, फुल कपडा लगाएर मात्र बाहिर निस्किनुहोस्। र रुममा आइसकेपछि जुन बाहिर जाँदाखेरि लगाएका कपडाहरू तपाईँले बाहिरै अलग राख्नुहोस् अथवा धोएर युज गर्नुहोस्, सेनिटाइजरहरू युज गर्नुहोस्, स्प्रे अल्कोहलहरू युज गर्नुहोस्। स्वस्थ रहनुहोस्, अरूलाई पनि बचाउनुहोस्, तपाईँ पनि बच्नुहोस्, यो भन्न चाहन्छु। यो महामारीको रूप विश्वभरि बढिरहेको छ साथीहरू, कसरी कुरा गर्ने यो पनि अप्ठ्यारो भइरहेको छ। अहिले सबैभन्दा बढी प्रभावित भनेको अमेरिकामा हुनुहुन्छ। त्यहाँको 2,45,000 भन्दा बढी मान्छेहरूलाई चाहिँ कोरोनाले एट्याक गरिसकेको छ। त्यसपछि स्पेनमा 1,17,000 जना, त्यसपछि इटालीमा 1,15,000, त्यस्तै गरी बढिरहेको छ भने मृत्युदर सबैभन्दा बढी अहिलेसम्मको इटालीमा छ, त्यसपछि स्पेनमा छ, त्यसपछि अमेरिकामा छ, त्यसपछि फ्रान्स, त्यसपछि लगायत इरान, चाइना अनि जर्मनी लगायतका मुलुकहरूमा यसको मृत्युदर एकदम बढिरहेको छ। चाइनामा चाहिँ कन्ट्रोल भइसकेको भन्ने कुराहरू हामीले पढिरहेका पनि छौँ। त्यही भएर तपाईँ आफ्नो पनि ख्याल गर्नुहोला, तपाईँसँग बस्ने साथीहरूको, तपाईँको परिवारको पनि ख्याल गर्नुहोला। एकजनाको गल्तीले गर्दा धेरैजनालाई भाइरस फैलिने सम्भावना छ। त्यही भएर बिना काममा बाहिर ननिस्किनु हुनका लागि म पनि अनुरोध गर्न चाहन्छु। म पनि कति दिन, 15 दिन भइसक्यो म बाहिर गएको छैन साथीहरू, रुमको रुममै छु। यस्तै छ सिचुएसन, एकदम खराब जस्तै भनौँ न, किनभने डर छ, सबै मान्छेको मनमा त्रास छ। त्यही भएर जोगिनु होला, अनावश्यक काममा बाहिर ननिस्किनु होला, हात बेला बेलामा धोइराख्नु होला। यदि बाहिर अथवा यताउता टच गर्नुभएको छ भने साबुन पानीले, सेनिटाइजरहरूले चाहिँ हातलाई सफा गरिराख्नु होला भन्न चाहन्छु। र धेरैजना साथीहरूले गुनासो गर्नुभएको थियो जसको भिजा आइसकेको छ, कसैको श्रम भएको छैन, कसैको वर्क पर्मिट आएको छ, भिजा लागेको छैन। तपाईँहरू नेपालमा सुरक्षित स्थानमा हुनुहुन्छ अहिलेसम्म, किनभने आँकडा हेर्ने हो भने अहिलेसम्म 6 जनालाई कन्फर्म भइसकेको छ। आज एउटा न्युज छ, त्यो 7 जना पोजिटिभ नेगेटिभ पोजिटिभ नेगेटिभ भन्ने कुरा आइरहेछ नेपाली सञ्चार माध्यमहरूमा, त्यो चाहिँ पुष्टि भइसकेको छैन। हामी नेपालमा अहिलेसम्म सुरक्षित छौँ, त्यही भएर सुरक्षा अपनाउनु होला, सकेसम्म देशमा बस्नु होला। पैसा भन्ने कुरा ठुलो हो तर सब थोक होइन, सबभन्दा पहिला शरीर हो, त्यसपछि मात्र पैसा हो। साथीहरू, कतिपय साथीहरूको मेन पावरलाई पैसा बुझाइसक्नु भएको छ, उहाँहरूलाई पनि एउटा खुसी के गराउनुहोस् भने म सुरक्षित छु भन्ने कुरालाई आत्मसात गर्नुहोस् र पैसालाई बिर्सिदिनुहोस् केही समयको लागि, किनभनेको तपाईँको ज्यान हो, ज्यान सही ठाउँमा भइयो भने, हामीलाई कोरोना भाइरसबाट बचियो भने पैसा भन्ने कुरा कमाइराखिन्छ। त्यही भएर अहिले केही कुरा पनि टेन्सन नगर्नुहोस्, पैसा बिर्सिदिनुहोस् केही समयको लागि। होला ऋण होला हामीसँग, घरमा खानेकुरा नहोला, जे छ त्यही बाँडी चुँडी खाउँ, सबैजना मिलेर परिवारसँग मिलेर बस्नुहोस्। अहिलेलाई चाहिँ भिजा आएन, भिजा आइसकेको छ, एक्सपायर हुन्छ कि भनेर टेन्सन नलिनुहोस्। एक्सपायर भए पनि तपाईँहरूले फेरि एप्लाई गर्न पाउनुहुनेछ, यो भन्न चाहन्छु। र केही कुराको जानकारी तपाईँहरूलाई छ भने त्यो पनि अपडेट गर्नु होला तलको कमेन्ट बक्समा। केही कुराको जानकारी तपाईँले लिन चाहनुहुन्छ भने पनि तलको कमेन्ट बक्समा लेख्नु होला, म तपाईँहरूलाई जानकारी उपलब्ध गराउनेछु। र पहिलोपटक हेर्नुभएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। अरू यति नै भन्छु, सबभन्दा पहिला यो बेला भनेको आफ्नो ख्याल गर्ने बेला हो। तपाईँले आफ्नो ख्याल गर्नुभयो भने तपाईँका छिमेकी, तपाईँका परिवारहरूको पनि तपाईँले ख्याल गरे सरह हुन्छ है। यति भन्दै अहिलेलाई बिदा हुन्छु। हस्त नमस्कार। तपाईँको पल शुभ रहोस्, आफू पनि बाँच्नुहोस्, कोरोना भाइरसबाट सबैलाई बचाउनुहोस् र जोगिनुहोस्। धन्यवाद।